नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ आज मैले यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि पोखरा तालै तालको सहर भनेर हामीले चिन्छौँ, संसारमा चिनिएको छ हैन, प्रसिद्धि कमाएको छ, पक्कै पनि यसमा दुई मत पक्कै पनि छैन होला। सुन्दर नगरी पोखराको बेगनास तालको दृश्यहरू मैले यहाँहरूको माझ राख्न असमर्थ थिएँ, आज मैले यहाँहरूमाझ देखाउन गइरहेको छु। भलै अहिलेको मौसम झरी हालिरहेको हैन, मौसम त्यति सफा नभए तापनि मैले केही दृश्यहरू छायाङ्कन गरेर यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि ढिला नगरिकन बेगनास तालको बारेमा केही छायाङ्कनहरू मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँले कस्तो देखिरहनु भएको छ मैले पहिले भनी पूर्व घोषित गरिसकेको छु। मौसम त्यति सफा नभएकोले त्यति सफा दृश्यहरू देखिएको छैन, तैपनि भलै जस्तो दृश्य भए पनि जस्तो छ त्यस्तै मैले यहाँहरूमाझ पुर्याउने प्रयत्न गरिरहेको छु। यसमा म क्षमा प्रार्थी छु। मौसम प्रतिकूल भए तापनि यहाँहरूमाझ बेगनास तालको दृश्य मैले देखाउन गइरहेको छु। आदरणीय दर्शक, मेरो स्क्रिनमा देखिरहनु भएको छ, भिडियोको स्क्रिनमा पोखरा तालै तालको सहरहरू हैन, पोखरा बेगनास ताल, रूपा ताल हैन, फेवा ताल, चर्चित फेवा ताल, खास्टे ताल लगायत विभिन्न तालहरू छन्। प्लेनबाट माथिबाट विभिन्न तालहरू देख्न सक्छौँ पोखराको। त्यसै कारण पोखरालाई पर्यटन नगरी सुन्दर नगरी पोखरा भनेर भनिएको। पक्कै पनि यहाँहरूले पोखरा अवलोकन गर्नुभएको छ। यहाँहरू आदरणीय देश विदेशका महानुभावहरू पोखरा अवलोकन गर्न आउनुभई सुन्दर भिडियोहरू बनाउनु भएको छ। यहाँहरूको जस्तो भिडियो त मेरो भएको छैन, यसमा म क्षमा प्रार्थी छु। तैपनि जस्तो छ त्यस्तै यहाँहरूमाझ पुर्याउने प्रयत्न गरेर मैले यो भिडियो बनाएको छु। स्किप नगरिकन हेरिदिनुहोला र पक्कै पनि राय सल्लाह सुझाव सहितको कमेन्ट छोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, देश विदेशका पर्यटकहरू बेगनास ताल अवलोकन गर्न आउँछन्, भ्रमण गर्न आउँछन्। पोखराको विभिन्न तालहरू पक्कै पनि फेवा ताल अवलोकन गर्छन्, बेगनास ताल अवलोकन गर्छन्, रूपा ताल, खास्टे ताल, विभिन्न तालहरू छन्। यसरी पोखराका विभिन्न मन्दिरहरू, तालभराई मन्दिर लगायत हैन, बिन्दुवासिनी मन्दिर, महेन्द्र गुफा, चमेरे गुफा, विविध सराङकोट हैन, यसरी चाहिँ पुम्दीकोट, शान्ति स्तूपा लगायत विभिन्न ठाउँहरूको अवलोकन गर्न आउनुहुन्छ चाहिँ। यसरी विदेशी पर्यटकहरूको यहाँ ओहिरो लाग्ने, विदेशी पर्यटकहरू यहाँ लालायित हुने, आकर्षित हुने कारण नै यहाँको ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको र यहाँ विभिन्न तालहरू, ताल तलाईहरू, पोखरीहरू र मठ मन्दिरहरू नै यसको चाहिँ प्रमुख कारण हो भन्दा अत्युक्ति नहोला। पक्कै पनि यहाँहरूले मेरो भिडियो मार्फत हेरिरहनु भएको छ। मैले सुन्दर मौसम नभए पनि, मौसमको प्रतिकूल अवस्था भए पनि पोखरामा यतिखेर चाहिँ झरी हालिरहने, दिनदिनै झरी हाल्ने चाहिँ समय भएको हुँदाखेरि पक्कै पनि मैले प्रतीक्षा गर्दा गर्दै पनि झरी हाल्ने क्रम नरोकिएकोले मैले जस्तो जस्तो छ त्यस्तै मैले चाहिँ छायाङ्कन गरेर यहाँहरूमाझ पुर्याएको छु। पक्कै पनि पोखराको तालहरूमा डुङ्गा सैर गर्ने, डुङ्गाको यात्रा गर्ने गर्मीको याममा विशेषतः यहाँ चाहिँ यसको महत्त्व विशेष राख्दछ, किनभने गर्मी याममा डुङ्गा सैर गर्ने शीतलता पनि प्राप्त हुन्छ, यसको मनोरञ्जन पनि प्राप्त हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, देश विदेशका दर्शकहरू आउनुहुन्छ र यहाँहरूलाई चाहिँ स्वागत गर्ने अवसर पनि यही ताल तलाईले नै हो चाहिँ र मठ मन्दिरहरू। पोखराको सुन्दर सिटी जहाँ पनि छ, संसारको जहाँ पनि छ, तर यहाँको ताल तलाई, ऐतिहासिक महत्त्व बोकेको गुफाहरू, मठ मन्दिरहरू, विविध स्थलहरू चाहिँ पर्यटकीय स्थलको रूपमा यो परिणत भएको छ। जुन पर्यटकीय स्थलको अवलोकन गर्नको लागि विभिन्न देशका दर्शकहरू आउनुहुन्छ र दर्शकहरूको माझमा यो भिडियो पनि मैले पुर्याएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि कमेन्ट बक्समा आफ्नो लोकेसन मेन्सन गरिदिनु होला, उल्लेख गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। यसरी आज म यो बेगनास तालको केही छोटो गतिविधिहरू मैले देखाइरहेको छु। पुराको पुरा गतिविधि मैले देखाउन यहाँहरूमा आज असमर्थता भएको छ, त्यसमा क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरूले ताल तलाईको यसको महत्त्व, यसको ऐतिहासिक महत्त्व, पर्यटकीय महत्त्व हैन, यसको चाहिँ अवलोकनको लागि महत्त्व पक्कै पनि रहन्छ। विभिन्न सहरहरू, विभिन्न ठाउँमा पक्कै पनि अवलोकन योग्य, भिजिट गर्न योग्य स्थलहरू हुन्छन्।
ती स्थलको प्रमोट गर्नु, उजागर गर्नु, प्रचार प्रसार गर्नु हामी कन्टेन्ट क्रिएटरको धर्म हो भन्ने मलाई लाग्दछ। त्यसै कारण मैले यहाँको केही दृश्यहरू छायाङ्कन गरेर यहाँहरूमाझ पुर्याउने प्रयत्न गरिरहेको छु। जुन मेरो यो प्रयत्न, यो जाँगरलाई पक्कै पनि यहाँहरू नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है। आदरणीय दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ पुनः भने मैले पक्कै पनि लोकेसन मेन्सन गरिदिनु होला। मैले पोखराबाट यो दृश्यहरू पक्कै पनि यहाँहरूमाझ पुर्याउने मैले जमर्को गरेको छु, प्रयत्न गरेको छु। मेरो प्रयत्नलाई पक्कै पनि प्रोत्साहन दिनको लागि पनि यहाँहरूले यो भिडियो स्किप नगरिकन अवलोकन गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। भलै यहाँले अपेक्षा गरे अनुसार, यहाँले सोचे अनुसार, यहाँको अपेक्षा अनुसार यो भिडियो नहुन सक्दछ, किनभने मौसम प्रतिकूलताले गर्दाखेरि छायाङ्कन राम्रो नहुन सक्दछ। तैपनि जस्तो छ त्यस्तै यहाँहरूको माझमा पुर्याएको छु, मैले प्रयत्न गरेको छु। मेरो यो प्रयत्नलाई पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र पक्कै पनि अवलोकन गरिदिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। पक्कै पनि यहाँहरूले अवलोकन गरेर यो भिडियोको बारेमा केही न केही यहाँहरूको मनमा राय सल्लाह पक्कै पनि उब्जिएको छ होला। ती सल्लाह राय सल्लाह सुझावहरूलाई पक्कै पनि कमेन्ट बक्समा मैले देख्न पाउँछु, हेर्न पाउँछु भन्ने मैले आशा राखेको छु। कन्टेन्ट क्रिएटरको के हो भने यहाँहरूको सल्लाह सुझाव, यहाँको पृष्ठपोषणबाट नै चाहिँ अगाडि बढ्ने हो। आदरणीय दर्शकवृन्द, यसरी मेरो आफ्नो सोखको लागि, मेरो आफ्नो सम्झनाको लागि पनि यो भिडियो यहाँहरूमा आज मैले राखेको छु। यो बेगनास तालको केही दृश्यहरू, यो बिहानको समय हो चाहिँ लगभग 9-10 बजेतिरको समय हो। पक्कै पनि यहाँ मौसम सफा नभएकोले यहाँ यो तालको मैले पूर्ण सुन्दर दृश्यहरू देखाउन असमर्थ भइरहेको छु। यसरी जस्तो छ त्यस्तै भलै भोलि मौसम सफा भएको बेलामा पनि पक्कै पनि यहाँ पुनः छायाङ्कन गरी पुनः भिडियो सुटिङ गरी यहाँहरूमाझ पुर्याउने मैले जमर्को गर्ने नै छु, किनकि मेरो यो सोख, मेरो सम्झना, मेरो चाहिँ प्रयत्न यही नै जारी रहनेछ। आदरणीय दर्शकवृन्द, विभिन्न भ्लगरहरू, विभिन्न सफल युट्युबरहरूले आएर यहाँको भिडियो, राम्रा राम्रा भिडियोहरू बनाएको हामीले देखेका छौँ। त्यस्तो भिडियोको रूपमा त मेरो स्तर उन्नति त भएको छैन। पक्कै पनि यहाँहरूको सल्लाह सुझावबाट पृष्ठपोषण पाएर, राय सल्लाह सुझाव पाएर पक्कै पनि भिडियोहरूलाई परिमार्जन गर्ने मलाई अवसर मिल्नेछ, अवसर दिलाउनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, यो तालको, बेगनास तालको केही गतिविधिहरू मैले देखाएको छु। यो पोखरा महानगरपालिका हैन, यो पहिला चाहिँ यो लेखनाथ गाविस भनेर भनिन्थ्यो हैन, अहिले चाहिँ पोखरा महानगरपालिकाभित्र पर्दछ। पक्कै पनि यो पोखराभित्रकै, पोखरा सुन्दर नगरी पोखरा सहरभित्रकै यो गतिविधि भएको हुँदा यहाँहरूमाझ मैले यो जानकारी दिन चाहेँ चाहिँ। आदरणीय दर्शकवृन्द, दर्शकहरू आउनु हुँदाखेरि पक्कै पनि पोखरा भ्रमणमा आउनु हुँदाखेरि पक्कै पनि यो बेगनास ताल पनि घुम्नै पर्ने, जानै पर्ने, पुग्नै पर्ने एउटा चाहिँ यो ताल हो चाहिँ। आदरणीय दर्शकवृन्द, पोखरा तालै तालको सहर हो हैन, मन्दिरै मन्दिरको सहर हो। अनि हिमालहरू, माछापुच्छ्रे हिमाल देख्न सकिने हैन, सुन्दर हिमालहरू देख्न सकिने यो स्थल हो। यो तालको महत्त्व छुट्टै महत्त्व राख्दछ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ पक्कै पनि। आदरणीय दर्शकवृन्द, आउँदा जाँदा बाटैमा भेटौँ है, पोखरा घुम्ने पियासै मेटौँ है भन्दै यहाँहरूमाझ पक्कै पनि यो भिडियो कस्तो देख्नु भएको छ पक्कै पनि राय र सल्लाह सुझाव दिन भने कन्जुसाइ नगर्नुहोला है। यहाँहरू सात समुद्र पारीबाट हेर्दै हुनुहुन्छ, देश विदेश छिमेकी देशबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि यो बेगनास तालको मैले केही गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूले कस्तो देखिरहनु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै प्रतिक्रिया राखिदिनु होला है। यहाँको दिन पनि सुखद रहोस्, यहाँको दिन मङ्गल रहोस्, यहाँहरूको सधैँ मैले चाहिँ भलो र कल्याण चाहन्छु। आदरणीय दर्शकवृन्द, आगामी भिडियोमा परिमार्जित भिडियो लिएर आउने प्रयत्न स्वरूप मैले यो भिडियो राखेको छु। पक्कै पनि यो भिडियोले यहाँहरूको पक्कै पनि केही जिज्ञासाहरू मेटाउन सकौँ र चाहिँ पोखराको भ्रमण गर्ने सिलसिलामा यहाँहरू चाहिँ पहिलोचोटि पोखरा भ्रमण गर्न आउँदै हुनुहुन्छ भने यहाँहरूलाई मार्गदर्शन होस्, यहाँहरूलाई चाहिँ अवलोकन योग्य होस् र यहाँहरूले प्रत्यक्ष अवलोकन गर्न पाउन् भन्ने चाहिँ मैले ध्यान राखेको छु, उद्देश्य राखेको छु।
माछा पोखरीहरू मत्स्य विकास केन्द्रको माछा।
आदरणीय दर्शकवृन्द, यहाँहरूको माझ यसरी भिडियो राखेँ र यो भिडियो स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भगवान रूपी दर्शकहरू, आदरणीय दर्शकवृन्द, देश विदेशमा छरिएर रहनुभएका दर्शकहरूको माझ मैले हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिनुपर्दछ र यहाँहरूको दर्शकहरूको अवलोकनले नै चाहिँ मेरो भिडियो अगाडि बढ्ने हो र त्यसकारण मेरो भिडियोलाई अगाडि बढाउनको लागि यहाँहरूले पक्कै पनि एक लाइक, एक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र विभिन्न देश विदेशमा छरिएर रहेका दर्शकहरूमा साझा पनि गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।